हेलो हाई एभ्रिवन, यहाँहरू सम्पूर्णलाई आजको हाम्रो अर्को जानकारीमूलक भिडियो सामग्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो यो भिडियो सामग्रीमा हामीले बिमस्टेकको बारेमा महत्त्वपूर्ण जानकारीहरू दिने प्रयास गरेका छौँ। यो भिडियो सामग्री अन्तिमसम्म हेरेर भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो यो भिडियो सामग्री। 1. बिमस्टेकको full form Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation हो। 2. बिमस्टेकको स्थापना सन् 1957 जुन 6 मा बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड मिलेर स्थापना गरेका थिए। 3. बिमस्टेकको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा रहेको छ। 4. सदस्य राष्ट्रहरू 7वटा रहेका छन्। ती राष्ट्रहरू बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, भुटान र नेपाल हुन्। 5. म्यानमारले पनि सदस्यता सन् 1997मा लिएको थियो। 6. नेपाल र भुटानले सदस्यता सन् 2004मा लिएका थिए। 7. बिमस्टेकको चेयरम्यान हाल नेपाल रहेको छ। 8. हाल बिमस्टेकको महासचिवमा शहीदुल इस्लाम बङ्गलादेशका रहेका छन्। 9. पहिलो महासचिव सुमथ नाकन्दला श्रीलङ्काका थिए। 10. स्थापना कालको नाम बिस्टेक हो, BISTEC। पछि अन्य सदस्य राष्ट्रहरू जोडिएपछि यसको नाम परिवर्तन गरी बिमस्टेक गराइएको थियो। 11. पहिलो शिखर सम्मेलन सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म सञ्चालित भएको थियो। 12. बिमस्टेकका सहयोग क्षेत्रहरू जम्मा 14वटा रहेका छन्। 13. नेपालमा गरिबी निवारण सहयोग क्षेत्र स्थापना गरिएको छ। 14. साउथ एसिया पार्टनरसिपमा 6वटा राष्ट्रहरू रहेका छन्। ती राष्ट्रहरू नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, क्यानाडा र बङ्गलादेश हुन्। 15. भूपरिवेष्टित राष्ट्रहरू नेपाल र भुटान रहेका छन्। 16. बिमस्टेक भनी नामाकरण सन् 2004 जुलाई 31मा गरियो। 17. संसारको टोटल जनसङ्ख्याको 22% जनसङ्ख्या बिमस्टेक राष्ट्रहरूमा रहेका छन्। यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो सामग्री मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।